नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज म यस
भिडियोमा कक्षा 8 अन्तर्गत सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षाको इकाइ 2 मा रहेको हाम्रो सामाजिक मूल्य र मान्यता पाठ लिएर उपस्थित भएको छु।
यस इकाइभित्र 6वटा पाठ रहेका छन्, जसमध्ये हामीले पाठ 1 मा नेपालका सामाजिक परम्परा र प्रचलन, पाठ 2 मा नेपालका प्रचलित धर्महरू, पाठ 3 मा सामाजिक सद्भाव, पाठ 4 मा सुन्दर फुलबारी नेपाल, पाठ 5 मा राष्ट्रिय सम्पदा र अन्तिममा पाठ 6 मा अन्तर्राष्ट्रिय व्यक्तित्वको बारेमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ पाठ 1 बाट। पाठ 1 मा रहेको छ नेपालका सामाजिक परम्परा र प्रचलन। सबैभन्दा सुरुमा गुठीको बारेमा छलफल गरौँ। गुठी के हो? देवी देवताको पूजाआजा, पर्व, जात्रा चलाउन वा मठ मन्दिर, देवस्थल आदि जस्ता धार्मिक स्थल वा अन्य सामाजिक, परोपकारी र सांस्कृतिक कार्यको लागि दाताले आफ्नो हक छाडेर राखिदिएको सम्पत्तिलाई गुठी भनिन्छ। गुठी नेवार समुदायहरूमा प्रचलित एउटा परम्परा हो। यसैगरी अर्को रहेको छ भेजा। भेजा मगर जातिको बसोबास रहेको गाउँहरूमा समुदायको आर्थिक गतिविधिमा एकरूपता ल्याउनका लागि गाउँ पछि आर्थिक गतिविधि सञ्चालन गर्ने आफ्नै नीति नियमहरू तय गरिएको हुन्छ। यसलाई भेजा भनिन्छ। यस अन्तर्गत गाउँमा मासुको मूल्य निर्धारण गर्ने, कामको ज्याला तथा पारिश्रमिकलाई निर्धारण गर्ने, वनमा दाउरा काट्नका लागि मूल्य तोक्ने तथा सामूहिक बचत सङ्कलन गर्न र लगानी आदिको लागि भेजा गुठीहरू सञ्चालन गरिएको हुन्छ। यसैगरी थर्ड नम्बरमा रहेको छ बडघर। थारू जातिको परम्परागत राजनीतिक संरचना बडघरको प्रथाले गाउँटोलमा जनप्रतिनिधिको काम गर्दै आएका छन्। लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा गाउँघरमा झैझगडा मिलाउनेदेखि मुद्दा मामिलाको फैसला गर्नेसम्म काम बडघरले गर्दै आएका छन्। गाउँटोलका सबै समस्याहरूको अगुवाई बडघरले गर्ने गरेका छन्। विवाह, मृत्यु, भोज लगायतका थारू जातिका संस्कारमा बडघरको महत्त्वपूर्ण भूमिका हुने गरेको छ। बडघरकै अगुवाईमा थारू जातिले रीतिरिवाज र संस्कृति धानिरहेका छन्। गाउँघरमा सामाजिक सुरक्षा भत्ता वितरण, खोप लगायत सामाजिक कार्यमा समेत बडघरले सहयोग गरिरहेका छन्। गाउँघरमा हुने विकास निर्माणदेखि श्रमदान गराउन समेत बडघरले महत्त्वपूर्ण भूमिका खेल्ने गरेका छन्। यसैगरी अर्को रहेको छ महत्त्वपूर्ण रहेको छ यो चाहिँ रोधी परम्पराको बारेमा छलफल गरौँ। रोधी हाँसखेलको ठाउँ मात्र होइन, गुरुङ समुदायको एउटा पाठशाला पनि हो। यो चाहिँ गुरुङ समुदायले रोधीको प्रचलन मनाउँदै आएका छन्। रोधी घर मनोरञ्जन केन्द्र मात्र नभएर एउटा व्यवहारिक सिकाइको पाठशाला पनि हो। रोधी घरमा जाँदा सबैले रोधी घरको आमा बुबालाई केही न केही कोसेलीहरू लिएर जानुपर्छ। रोधी घरमा बस्दा पनि युवा युवतीहरू धागो काट्ने, कपडा बुन्ने, डोको बुन्ने, हँसिया कोदालीको बिँडहरू बनाउने, यसबाहेक गाउँमा हुने विभिन्न गतिविधिहरू गर्दै रोधीमा भाग लिन्थे मान्छेहरू। कामकै बिचमा रोधीमा साङ्गीतिक कार्यक्रमहरू पनि हुने गर्थ्यो। त्यसैले काम गर्नको लागि युवा युवतीलाई उत्साह पैदा गर्ने गर्थ्यो। यो रहेको छ रोधी प्रचलनको बारेमा। र हामी पाठ 2 मा नेपालमा प्रचलित धर्महरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ र आउन सुरु गरौँ पाठ 2 नेपालमा प्रचलित धर्महरू। सर्वप्रथम धर्म भनेको के हो त? धर्म भन्नाले आनीबानी र आचरण सुधार गरी जीवनलाई सहज बनाउने संस्थागत अभ्यासको एउटा धारणा हो। नेपालमा प्रचलित मुख्य धर्महरू यस प्रकार रहेका छन्। सबैभन्दा सुरुमा र सबैभन्दा धेरै धर्मावलम्बीहरू रहेको धर्म हो हिन्दू धर्म। हिन्दू धर्म सनातनदेखि चलिआएको धर्म हो। हिन्दू धर्मावलम्बीहरू भगवानका विभिन्न रूप र अवतारहरू हुन्छन् भन्ने कुरामा विश्वास गर्छन्। हिन्दूहरू धर्म गरे स्वर्ग पुगिन्छ र पाप गरे नर्क परिन्छ भन्ने विश्वास गर्छन्। त्यसैले दया गर्नु, सत्य बोल्नु, अरूलाई सहयोग गर्नु, माया गर्नु, इमान्दारिता र असल आचरणलाई धर्म मानिएको छ। वेद, पुराण, महाभारत, गीता, रामायण आदि हिन्दू धर्मका धर्मग्रन्थहरू हुन्। दशैं, तिहार, छठ, होली आदि यस धर्मका मुख्य चाडपर्वहरू हुन्। यसैगरी अर्को रहेको छ बौद्ध धर्म। नेपालमा हिन्दू धर्मपछि धेरै धर्मावलम्बीहरू भनेको बौद्ध धर्मका धर्मावलम्बीहरू रहेका छन्। नेपालको लुम्बिनी भगवान बौद्धको जन्मस्थल पनि हो। सत्य बोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, खराब आचरणमा नलाग्नु, झुटो नबोल्नु, मादक पदार्थ सेवन नगर्नु र धर्ममा श्रद्धा राख्नु बौद्ध धर्मका उपदेशहरू हुन्। बौद्ध धर्मावलम्बीहरूले प्रार्थना र अध्ययन गर्ने स्थानलाई विहार र गुम्बा भनिन्छ। हाम्रो टोल समाजमा पनि धेरै बौद्ध विहार, बौद्ध गुम्बाहरू र छन्। यसैगरी त्रिपिटक र जातक कथा बौद्ध धर्मका धर्मग्रन्थहरू हुन्। वैशाख पूर्णिमा बौद्ध धर्मको महान पर्व हो। किराँत धर्म। किराँत धर्म निकै प्राचीन धर्म हो। यस धर्मअनुसार आगो, रुख, पहाड, जङ्गल, नदी आदिको पूजा गरिन्छ। किराँतीहरूको धार्मिक स्थललाई मार्गथान भन्ने गरिन्छ। फागुनन्द लिङ्देनलाई यस धर्मका गुरु मानिन्छ। उधौली र उभौली किराँत धर्मावलम्बीहरूको मुख्य पर्व हो। मन्दुम किराँत धर्मको धर्मग्रन्थ हो। पारुहाङ र सुम्निमालाई मुख्य देवताका रूपमा पूजा गरिने गरिन्छ। यसैगरी चौथो नम्बरमा रहेको छ इसाई धर्म। इसाई अर्थात् क्रिस्चियन। जिसस क्राइस्ट, येशू ख्रिस्टद्वारा प्रतिपादित इसाई धर्मलाई क्रिस्चियन धर्म पनि भन्ने गरिन्छ। क्रिस्चियन धर्मको धर्मग्रन्थ बाइबल हो। इसाई धर्मको प्रार्थना स्थललाई चर्च भनिन्छ। यस धर्मको सबैभन्दा ठुलो पर्व क्रिसमस हो। क्रिसमस चाहिँ डिसेम्बर 25 तारिकका दिन मनाउने गरिन्छ। क्षमा गर्नु, असल आचरण गर्नु, अरूलाई सहयोग गर्नु, दीनदुखीहरूको सेवा गर्नु यस धर्मका मुख्य उपदेशहरू हुन्। यसैगरी अर्को रहेको छ इस्लाम धर्म। इस्लाम धर्मावलम्बीहरू हजरत मोहम्मदलाई मान्ने गर्छन्। उनले विश्वका मानिसहरूलाई दुःखबाट मुक्त गर्न उपदेशहरू दिए। दान गर्नु, असल आचरण राख्नु, सत्यको पक्षमा लाग्नु, दुखीहरूको सेवा गर्नु, धर्मको रक्षा गर्नु यस धर्मका मुख्य उपदेशहरू हुन्। इस्लाम धर्मावलम्बीहरू अल्लाह वा खुदालाई मान्छन् र आफ्नो धर्म ग्रन्थलाई कुरान भन्ने गर्छन्। यस धर्मको धार्मिक स्थललाई मस्जिद भनिन्छ। ईद, बकरीद, रमजान यस धर्मका मुख्य पर्वहरू हुन्। अर्को रहेको छ सिख धर्म। गुरु नानकद्वारा प्रतिपादित सिख धर्मको मुख्य धर्म ग्रन्थ गुरु ग्रन्थ साहिब हो। सिखहरू मूर्तिलाई पूजा गर्दैनन्। भगवानको वाणी उपदेशका रूपमा पनि गुरु ग्रन्थ साहिबलाई लिने गरिन्छ। सिखहरूको भजन र प्रार्थना गर्ने स्थललाई गुरुद्वारा भनिन्छ। गुरुवाणीको पालना गर्नु, दुखीको सेवा गर्नु, हिंसा नगर्नु, सबैसँग मैत्री भाव राख्नु, धर्मको रक्षा गर्नु सिख धर्मका मुख्य उपदेशहरू हुन्। माथि प्रस्तुत गरिएका मुख्य धर्महरू बाहेक अन्य धर्महरू यस्तै जैन, बाहाई, सिन्तो, ताओ आदि धर्म पनि विश्वमा प्रचलनमा रहेको पाइन्छ। नेपालमा हालसम्म धार्मिक विवादहरू भने भएको पाइँदैन। हिन्दू राष्ट्रका रूपमा रहिआएको नेपाल विक्रम सम्वत 2063 साल जेठ 4 गते, भाइ बहिनीहरू यो महत्त्वपूर्ण रहेको छ। विक्रम सम्वत 2063 साल जेठ 4 गतेमा का दिन नेपाल धर्म निरपेक्ष राष्ट्रका रूपमा घोषणा भएको थियो। धर्मनिरपेक्ष भनेको जनताले जुनसुकै धर्म माने पनि राज्यले हस्तक्षेप नगर्ने एउटा पद्धति हो। नेपालीहरू एक अर्काको धर्मको सम्मान गर्छन्, आपसमा मिलेर बस्छन्, एक अर्काका धार्मिक क्रियाकलापमा सहभागी हुन्छन्। यसैलाई धार्मिक सहिष्णुता भनिन्छ। र भाइ बहिनीहरू, हामीले जुन धर्म माने पनि हामीले एकअर्काको सम्मान गर्नुपर्छ। एउटा जुन आफूले मानेको धर्म बाहेक अरू धर्मको सम्मान गर्ने, दीनदुखीको सेवा गर्नुपर्छ, अन्याय गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, सबैसँग मिलेर बस्नुपर्छ र यसै गरेमा मात्र हाम्रो धर्मको रक्षा हुन्छ र ह्युम्यानिटी एउटा मानवताको भावना हामी सबैमा हुनुपर्छ। Thank you. अब हामी अर्को लेसनमा जाउँ। अर्को पाठ रहेको छ पाठ 3, सामाजिक सद्भाव। सामाजिक सद्भाव भनेको मैले भर्खरै भने, सामाजिक सद्भाव भनेको के हो त? नागरिकहरूका बीचमा आपसी प्रेम, सद्भाव, स्नेह, माया, साझा स्वार्थ राष्ट्रिय एकताको प्रतिबिम्ब हो। जनजनमा यस किसिमको भावनाको विकास हुनुपर्छ। विभिन्न वर्ग र समुदायका मानिसहरूमा हुने राष्ट्रियताप्रतिको संवेगात्मक भावनाले सामाजिक न्याय र राष्ट्रिय एकताको सन्देश दिन्छ। यस्तो भावनाको विकास गर्ने माध्यम लोकतन्त्र, राष्ट्रिय एकता र सामाजिक न्याय हो। यसले नागरिकमा उच्च राष्ट्रिय मनोबलका साथ एउटै सूत्रमा आबद्ध हुन र सहकार्यमा जुट्न मद्दत गर्छ। सबै नेपालीहरू मिलेर बस्यो भने देशलाई विकास गर्न पनि सजिलो हुन्छ। सबैको भावनालाई समेटेर विकास गर्न सजिलो हुन्छ। यही कुरालाई सामाजिक सद्भाव पनि भनिन्छ। र यो सँगसँगै हामीले पाठ 3 लाई छलफल गऱ्यौँ र अब हामी बढ्छौँ पाठ 4 तर्फ। पाठ 4 मा रहेको छ सुन्दर फुलबारी नेपाल। आउनुहोस् बुकमा के लेखेको छ त पढौँ। नेपाल सांस्कृतिक रूपले धनी मुलुक मानिन्छ। यहाँ विभिन्न वेशभूषा, गीत सङ्गीत, नृत्य, कला र रीतिरिवाजहरू पाइन्छन्। चालचलन मात्र होइन, हिमालदेखि तराईसम्म र पूर्वदेखि पश्चिमसम्म फरक फरक अनुहारका फरक फरक भाषा बोल्ने नेपाली नागरिकहरू पाइन्छन्। जसरी एउटा फुलबारीमा विभिन्न जात, रङ, आकार र बासना आउने फुलहरूले सुन्दरता प्रदान गरी मनमोहक बनाउँछ, त्यस्तै नेपाल पनि विभिन्न जाति, भाषा, वेशभूषा, रहनसहन, कला र संस्कृतिले भरिपूर्ण एउटा सुन्दर फुलबारी जसरी नै सजिएको छ। यसलाई एक सुन्दर फुलबारीका रूपमा प्रत्येक नेपालीले गर्व गर्न पाएका छन्। सबै नेपाली यसैमा रमाएका छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालमा 123 भाषाहरू बोलिन्छन्। सम्झिनुहोस् भाइ बहिनीहरू, 123वटा ल्याङ्ग्वेजहरू चाहिँ नेपालमा बोलिन्छन्। त्यसैले नेपाललाई एउटा बहुभाषिक राष्ट्र पनि भनिन्छ, मल्टिल्याङ्ग्वेज कन्ट्री हैन। सम्झिन सजिलो छ है। 123 भाषाहरू, जस्तै 123 ल्याङ्ग्वेज, 1 2 3 सम्झिनुहोस् है। धेरैजसो भाषाका भाषिकाहरू पनि छन्। यी भाषाहरू हाम्रो मौलिक पहिचान हुन्। यी सबै भाषा राष्ट्रिय भाषा हुन्। सबै भाषा सबै नेपालीले बुझ्दैनन्। त्यसैले साझा भाषाका रूपमा हामीले नेपाली भाषालाई प्रयोग गरिएको हो। यो सरकारी कामकाजको भाषा पनि हो। त्यस्तै नेपालमा 126 जात जाति र 10 भन्दा बढी धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। यसै गरी हामी अर्को च्याप्टर अर्थात् पाठ 5 राष्ट्रिय सम्पदा सुरु गर्न गइरहेका छौँ। राष्ट्रिय सम्पदा भनेको के हो त? सम्पदा भनेको सम्पत्ति हो। राष्ट्रिय सम्पदा अर्थात् राष्ट्रको सम्पत्ति। ल, हाम्रो देशको सम्पत्ति के हो त? आउनुहोस् पढौँ। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण सुन्दर मुलुक हो। नेपालको प्राकृतिक र सांस्कृतिक मूल्य विश्व सम्पदा सूचीमा परेका 10वटा धरोहरले पनि प्रष्ट पार्छन् कि नेपाल कति सुन्दर छ भनेर। विश्व क्षेत्रफलको हिसाबले करिब 0% मात्रै ओगटेको नेपालमा विश्व सम्पदा सूचीमा पर्नु अति नै गर्व गर्न 10 मध्ये 10वटा सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन् र हामी ती 10वटा सम्पदाहरूको बारेमा छलफल गर्छौँ। र पहिलो रहेको छ बौद्ध जन्मस्थल लुम्बिनी। विश्वका प्रमुख धर्महरूमध्ये एउटा धर्मको रूपमा स्थापित बुद्ध धर्मका प्रेरणादाताको रूपमा प्रतिष्ठित गौतम बुद्धको जन्मस्थान लुम्बिनी नेपालमा रहेकाले विश्वमै नेपालको बुद्ध जन्मेको देशको महत्त्वपूर्ण स्थान पाएको छ। विश्वभरका बौद्ध धर्मार्गीहरूको सबैभन्दा ठूला तीर्थस्थलको रूपमा प्रख्यात पाएको लुम्बिनीको धार्मिक र ऐतिहासिक महत्त्वको कारणले युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। त्यसैगरी दोस्रोमा रहेको छ चाङ्गुनारायण मन्दिर। चाङ्गुनारायणलाई कोही चम्पक नारायण, कोही गरुड नारायण, कोही चौपा नारायण नामले समेत सम्बोधन गर्छन्। यी नारायण सत्ययुगदेखि नै भएको कुरा उल्लेख छ। चाङ्गुनारायणको मन्दिर काठमाडौँ उपत्यकामा सबैभन्दा पहिलेको अर्थात् सबैभन्दा पुरानो मन्दिर मानिन्छ। नेपालको पुरातन संस्कृति कलाले सजिएको यो एउटा भव्य मन्दिर रहेको छ। यसलाई पनि युनेस्कोले आफ्नो वर्ल्ड हेरिटेज साइट अर्थात् विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। अर्को रहेको छ भक्तपुर दरबार क्षेत्र अर्थात् भक्तपुर दरबार स्क्वायर भनिन्छ। भक्तपुर दरबार क्षेत्रमा इँटा र काठले बनाइएको 55 झ्याले दरबार र दरबार वरिपरि रहेका प्यागोडा शैलीका मन्दिरहरूको समिष्टलाई भक्तपुर दरबार क्षेत्रले प्रतिबिम्बित गर्छ। यसमा भएका आँखी झ्यालले बोरण अनि साना पहिलो तल्लामुनि निस्केका दलिनहरूबीच साना असङ्ख्य चित्रहरू ज्यादै महत्त्वपूर्ण मानिन्छन्। पहिले तल्लाभित्रपट्टिको चित्रकला छन् ज्यादै उत्कृष्ट चित्रकलाहरू रहेका छन् यहाँ भने दोस्रो तल्लामा काष्ठकला प्रदर्शित गरिएका छन्। स्वर्ण दरबारको अगाडि विशाल खम्बामाथि सुनको मुलम्बानमा स्थापित भूपतेन्द्र मल्लको शालिग भक्तपुर दरबार क्षेत्रको एउटा अनौठो आकर्षण पनि हो। यसैगरी अर्को रहेको छ स्वयम्भूनाथ स्तूपा। स्वयम्भूनाथ स्तूपा काठमाडौँ उपत्यकाको पश्चिम डाँडामा पौराणिक तथा ऐतिहासिक महत्त्व राख्ने शम्भु चैत्य अवस्थित छ। स्वयम्भूनाथ स्तूपा मानव निर्मित नभएर आफै उत्पत्ति भएको धरोहर हो भन्ने धार्मिक मान्यता राखिन्छ। 5औं शताब्दीमा मानदेवको पालामा अर्थात् 5औं शताब्दीमा स्वयम्भूको अत्यन्त सुन्दर स्तूपको निर्माण भइसकेको देखिन्छ। स्वयम्भू महाचैत्यको निर्माणपछि कपिलवस्तु, भारतका बनारस लगायत विभिन्न ठाउँ र चीनको लासाका विभिन्न स्थानहरूबाट आएका मानिसहरूले स्वयम्भू चैत्यमा दीक्षा दिने, लिने, पुनर्निर्माण गर्ने आदि असङ्ख्य कामहरू गरेको देखिन्छ। र अर्को रहेको छ पशुपति क्षेत्र, हिन्दूहरूको महान धार्मिक तीर्थस्थल पशुपतिनाथको मन्दिरको बारेमा हामी छलफल गरौँ। भगवान श्री पशुपतिनाथलाई नेपालीहरूका मात्र नभई संसारभरकै हिन्दूहरूले परम आराध्य परमेश्वरको रूपमा पुज्दछन्। ज्योतिर्लिङ्ग स्वरूपमा विराजमान पशुपतिनाथ र यस वरिपरिको पावन पशुपति क्षेत्र समस्त हिन्दूहरूको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलको रूपमा रहिआएको छ। देवपाटन, जयबागेश्वरी, गैरीघाट, चाबहिल, कुटुम्बहाल, सिफल, गौशाला, पिङ्गलास्थान, श्लेष्मान्तक वन आसपासको क्षेत्र पशुपत क्षेत्र अर्थात् पशुपत घेराभित्र पर्दछ। अर्को रहेको छ पाटन दरबार क्षेत्र अर्थात् पाटन दरबार स्क्वायर। 7औंदेखि 13औं शताब्दीसम्म पाटन एसियाकै बौद्ध धर्मको प्रमुख स्कुलको रूपमा स्थापित भएको देखिन्छ। यहाँ रहेका बहाल, विहार र स्तूपाले यो कुराको पुष्टि गरेका छन्। पाटन दरबार स्क्वायर क्षेत्र मल्ल राजाहरूको निवास रहेको मुख्य थलोका रूपमा रहेको पाइन्छ। यो क्षेत्रमा तत्कालीन राजाहरूले खानपिन, आराम र बैठकको लागि उपयुक्त हुने देउतले भवनको मात्र होइन, कैयौँ कलात्मक मन्दिरहरूको पनि निर्माण गर्न लगाएका छन्। पाटन दरबार क्षेत्रको सुन्दर कलाकारितालाई हेरेर कतिपयले सुन्दरताको सहरले सम्बोधन गर्ने गरेको पनि पाइन्छ। अर्को रहेको छ हनुमान ढोका दरबार क्षेत्र। राजधानी काठमाडौँको केन्द्रमा रहेको हनुमान ढोका दरबार क्षेत्र एउटा संरक्षित स्मारक क्षेत्र हो। दरबार स्क्वायरको बीच भागमा अङ्गजको देखिने काल भैरवको मूर्ति रहेको छ। यही मल्लहरूका दरबारका अतिरिक्त पृथ्वीनारायण शाहले निर्माण गर्न लगाएको नौतले दरबार समेत यहीँ रहेको छ। नौतले दरबार नजिकै रहेको कुमारी घरको महत्त्व उत्तिकै छ, जहाँ शाक्य कुलकी सानी केटीलाई जीवित देवीको रूपमा राखिएको छ। हनुमानको मूर्ति पछाडि सानो बार्ताली रहेको भवनको छानामा हनुमान ढोका मुख्य प्रवेशद्वारमाथि बायाँपट्टि तीन छाना भएको मन्दिर छ। हनुमानको मूर्तिको दायाँपट्टि दरबार प्रवेश गर्ने मुख्यद्वारको रूपमा रहेको सुवर्णद्वारलाई विशेष रूपमा सजाइएको छ। हनुमान ढोकापछि हामी कुरा गरौँ सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा। सगरमाथा राष्ट्रिय निकुञ्ज पनि युनेस्को वर्ल्ड हेरिटेज साइटको अर्को नेपाली सम्पदा हो। सन् 1953 मे 29 गतेका दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेपछि संसारभर सगरमाथा अञ्चलमा अवस्थित हिमशिखर सगरमाथा तथा खुम्बु क्षेत्रको चर्चा हुन थाल्यो। तत्कालीन श्री 5 को सरकार, न्युजिल्यान्ड सरकार, वातावरणविदहरू, पर्यटकहरू र स्थानीय जनताको सहयोगमा सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना पनि भयो। त्यसो त हिमाली राज्यको रूपमा विश्वमा परिचित हुँदै आएको नेपालका अधिकांश उच्च र मनोरम दृश्यका हिमशिखरहरू सगरमाथा राष्ट्रिय निकुञ्जकै माथिल्लो भागमा पर्छन्। र यो सँगसँगै हामी चितवन राष्ट्रिय निकुञ्जको बारेमा कुरा गरौँ। चितवन राष्ट्रिय निकुञ्ज नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज हो, which is the first national park of Nepal भनेर क्वेसन आयो भने लेखौँ चितवन नेसनल पार्क, हैन। शाही चितवन राष्ट्रिय निकुञ्जको नाममा 2030 सालमा स्थापना भएको यो निकुञ्जलाई अहिले चितवन राष्ट्रिय निकुञ्जबाट चिनिन्छ। पहिला जब 2030मा यसलाई निकुञ्ज बनाइयो त्यति बेला यसको नाम थियो रोयल चितवन नेसनल पार्क थियो भने अहिले चाहिँ यसको नाम रहेको छ चितवन नेसनल पार्क मात्र। प्राकृतिक वातावरण, वन्यजन्तु, पन्छी, वनस्पति र भूदृश्यका दृष्टिले चितवन वर्ग किलोमिटर क्षेत्रमा 932 राष्ट्रिय निकुञ्ज स्थापना गरिएको हो। सरी, यो राष्ट्रिय निकुञ्ज 932 स्क्वायर किलोमिटर क्षेत्रमा फैलिएको छ। राष्ट्रिय निकुञ्ज भित्र चुरे पर्वत, राप्ती उपत्यका, नारायणी,
राप्ती र रिउ नदीहरूले बनाएको मैदानी भाग, सिमसार क्षेत्र, ताल, तलैया, वनजङ्गल, झाडी, बुट्यान आदि क्षेत्रहरूलाई समेटेको छ। यसै गरी अन्तिममा हामी बौद्धनाथ महाचैत्यको बारेमा छलफल गरौँ। काठमाडौँ उपत्यकामा रहेका स्तूपाहरूमध्ये सबैभन्दा ठुलो स्तूपा हो बौद्धनाथ स्तूपा। राजधानीदेखि झन्डै 8 किलोमिटर
पूर्वमा रहेको बौद्धनाथ स्तूपालाई स्वस्ति पनि भन्ने गरिन्छ। तिब्बत जाने प्राचीन बाटोमा रहेको मानिने बौद्ध गुम्बाको गोलार्ध 36 मिटर रहेको छ। तिब्बती शरणार्थीहरूको बसोबास रहेको बौद्ध क्षेत्रमा धार्मिक र अन्य कारणले आउने पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। र यसका साथै हामीले अन्तिम पाठमा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा पढ्न गइरहेका छौँ। यसमा हामीले दुईजना अन्तर्राष्ट्रिय व्यक्तित्व, इन्टरनेसनल पर्सनालिटिजहरूको बारेमा पढ्न गइरहेका छौँ। पहिलोमा हुनुहुन्छ फ्लोरेन्स नाइटिङ्गेल। फ्लोरेन्स नाइटिङ्गेललाई चाहिँ लेडी विथ the ल्याम्पको नामले पनि सम्बोधन गरिन्छ। उनी चाहिँ फर्स्ट नर्स हुन्। उनको जन्म 19 मे 1820मा इटलीको फ्लोरेन्स सहरमा भएको थियो भने उनको मृत्यु 1910 अगस्त 13 गतेका दिन 90 वर्षको उमेरमा पार्क लेन लन्डनमा युनाइटेड किङडममा मृत्यु भएको थियो। मोडर्न नर्सिङलाई चाहिँ विकास गरेको कारण उनी स्मरणीय छिन्। उनको प्रोफेसन चाहिँ परिचारिका र तथ्याङ्क शास्त्री, नर्सिङ बाहेक उनी एउटा स्ट्याटिस्टिसियन अर्थात् तथ्याङ्क शास्त्री पनि हुन्। उनले स्कुटारी अस्पतालमा सेवा गर्ने गर्थिन् भने उनले अस्पतालको सरसफाइ र बिरामीहरूको सेवा राम्रोसँग गर्ने भएकाले उनलाई सारा जगतले मान्दै आएको छ। फ्लोरेन्स नाइटिङ्गलको बारेमा थोरै चर्चा गरिसकेपछि हामी अर्का महान अन्तर्राष्ट्रिय व्यक्तित्व महात्मा गान्धीको बारेमा थोरै छलफल गरौँ। महात्मा गान्धीको जन्म 2 अक्टोबर 1869 सालमा भएको थियो भने उनको मृत्यु 30 जनवरी 1948मा भएको थियो। भारतको नयाँ दिल्लीमा मृत्यु भएको थियो भने जन्म चाहिँ हाल गुजरात, अहिलेको गुजरात सहरमा भएको थियो। उनको चाहिँ मृत्युको कारण चाहिँ हत्या हो। उनको हत्या भएको थियो। उनी गुजराती जातिका थिए। त्यस समयमा जब महात्मा गान्धी थिए त्यति बेला भारतमा ब्रिटिस राज्य थियो। उनी राजकोटको अल्फ्रेड हाई स्कुलमा पढेका थिए। उनी एउटा राजनीतिज्ञ लगायत पत्रकार, दार्शनिक, निबन्धकार, एउटा लेखक सँगसँगै एउटा महान क्रान्तिकारी रहेका थिए। उनले भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीको स्थापना गरेका थिए। उनी धर्मको कुरा गर्दा उनले हिन्दू धर्ममा विश्वास राख्थे भने उनको जीवनसाथी कस्तुरबा गान्धी थिइन्। मोहनदास गान्धी, मणिलाल गान्धी, देवदास गान्धी, हरिलाल मोहनदास गान्धी उहाँका छोराहरू हुनुहुन्थ्यो भने उनका पिताको नाम करमचन्द गान्धी थियो। र यो सँगसँगै भाइ बहिनीहरू, हामीले पाठ 6 सकाइसकेका छौँ र हामीले यहाँ पाठ 1 देखि पाठ 6 मा विभिन्न टपिकमा डिस्कस गरिसकेका छौँ। नेपालका सामाजिक परम्परा, धर्महरू, सामाजिक सद्भाव, सुन्दर फुलबारी नेपाल, राष्ट्रिय सम्पदा र फ्लोरेन्स नाइटिङ्गल र महात्मा गान्धी जस्ता दुई महान अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। र यो सँगसँगै हामीले पाठ इकाइ 2 अर्थात् हाम्रो सामाजिक मूल्य र मान्यता पनि पढेर सकाइसकेका छौँ र इकाइ 3 लिएर फेरि पनि म उपस्थित हुने नै छु। अहिलेका लागि म बिदा हुन चाहन्छु र जाँदा जाँदै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भाइ बहिनीहरू। हामी यस्तै यस्तै नयाँ नयाँ धेरै ज्ञानहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। धन्यवाद।